कार्यक्रमको प्रमुख अतिथिज्यू तथा सम्पूर्ण मान्यजनहरू तथा भेला हुनुभएका सबै दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। म डाक्टर शिवा श्रेष्ठ हुँ। म एउटा क्यान्सर विशेषज्ञ हुँ र मणिपाल हस्पिटलमा चाहिँ कार्यरत छु र विगत 10 वर्षदेखि म क्यान्सर क्षेत्रमा चाहिँ आबद्ध छु। आज चाहिँ अब स्तन क्यान्सरको बारेमा चाहिँ म केही भन्न गइरहेको छु। अब स्तन क्यान्सर को बारेमा भन्दा अगाडि हामीले चाहिँ क्यान्सर भन्ने रोग चाहिँ के हो भन्ने बारेमा चाहिँ थोरै केही जानकारी पाऊँ। अब क्यान्सर भनेको चाहिँ यस्तो प्रकारको रोग हो जसमा चाहिँ हाम्रो आफ्नै शरीरको कोषहरू, सेल्सहरू शरीरको भागमा सर्ने एक प्रकारको रोग हो र यस आफ्नो शरीरमा विभिन्न अङ्गमा चाहिँ सरिसकेपछि चाहिँ त्यो चाहिँ फैलिएको क्यान्सर भन्छौँ, त्यसलाई चाहिँ मेटास्टासिस भन्छौँ। त्यस्तो खालको रोग चाहिँ क्यान्सर रोग हो। अब यसमा चाहिँ अब स्तन क्यान्सर चाहिँ के हो भने यस्तो खालको रोग भयो जुन चाहिँ स्तनमा हुने भयो। स्तन क्यान्सर चाहिँ महिलाको प्रजनन प्रणालीको एउटा क्यान्सर हो। यसमा चाहिँ स्तनकै कोषहरू यानि सेल्सहरूबाट चाहिँ यो क्यान्सरहरू सुरु हुन्छ। जस्तै स्तनको भागहरू हुन्छ, जस्तै नली, लोब्युल्स, त्यसमा चाहिँ सुरु हुने भयो। यदि त्यो सुरुमै पत्ता लागेन भने चाहिँ त्यो फेरि सरेर लिम्फ नोड या त अरू शरीरका अरू भागहरूमा चाहिँ फैलिन सक्दछ। जस्तै यो फोटो चाहिँ अब स्तन क्यान्सरको स्तनको अगाडि यो भित्रको भागहरूमा चाहिँ अब लोब्युल्सहरू र त्यहाँबाट चाहिँ के हुन्छ भने दुधको चाहिँ प्रोडक्सन हुन्छ होइन, र त्यसबाट चाहिँ अब निपलबाट चाहिँ दुध आउने हुन्छ। तर त्यो भागमा र विभिन्न भागहरू हुन सक्छ। अब स्तन क्यान्सरको कारणहरू भन्दा चाहिँ विभिन्न कारणहरू छन् होइन। त्यसमा चाहिँ हामीले यसलाई चाहिँ रिस्क फ्याक्टर भनेर विभाजन गर्छौँ। त्यसमा चाहिँ मुख्य दुई रिस्क फ्याक्टर हुन्छ। एउटा चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ भने अर्को चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। नन मोडिफाएबल रिस्क फ्याक्टर भनेको चाहिँ अब त्यसलाई चाहिँ हामीले खासै चेन्ज गर्न नसक्ने रिस्क फ्याक्टरमा पर्छ। जस्तै हाम्रो उमेर होइन, उमेर चाहिँ बढ्दै गएपछि चाहिँ क्यान्सरहरू हुने चान्स बढ्दै जान्छ, त्यो चाहिँ हामीले अब परिवर्तन गर्न सक्दैनौँ होइन। त्यस्तै अब महिला या त पुरुषमा हुने क्यान्सरहरू फरक फरक खालको हुन्छ, त्यो पनि अब हामीले चेन्ज गर्न सक्दैनौँ, त्यसैलाई पनि नन मोडिफाएबल रिस्क भयो चाहिँ छ भने चाहिँ त्यो हाम्रो जिनमै हुने भएको कारणले गर्दा त्यसलाई पनि अब हामीले काटेर फाल्न सक्दैनौँ होइन, त्यो पनि चेन्ज हुँदैन। त्यस्तै विभिन्न अब महिनावारी अगाडि हुने या त एकदम ढिलासम्म हुने त्यस्तो खालको शारीरिक प्रक्रियाहरूलाई पनि हामीले खासै चेन्ज गर्न सक्दैनौँ। अब यो चाहिँ non modifiable risk of cancer हो। र जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ जस्तै त्यो चाहिँ मोडिफाएबल रिस्क भन्छ त्यसलाई चाहिँ। अब जस्तै एउटा चाहिँ मोटोपना भयो होइन, त्यस्तै हर्मोनल पिल्सहरू र यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, आफ्नो जीवनशैली चेन्ज गऱ्यो भने चाहिँ अब चेन्ज हुनसक्छ। त्यस्तै गरी रेडिएसनको एक्सपोजर या त एक्सरे जस्तो विभिन्न कारणले चाहिँ कहिलेकाहीँ विकिरणहरूको चाहिँ प्रयोग हुने हुन्छ होइन। त्यस्तै गरी चुरोट भयो, चुरोटको सेवन, धुम्रपान, रक्सीको सेवन, तिनीहरू चाहिँ हामीले यदि यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। अब बढी क्यान्सर हुने रोग चाहिँ उमेर बढ्दैसँग चाहिँ स्तन क्यान्सर हुने चान्स चाहिँ बढ्दै जान्छ। त्यस्तै गरिकन अब जेनेटिक या त परिवारलाई चाहिँ आमा बुवा या दिदीबहिनीहरूलाई चाहिँ क्यान्सर, स्तनको क्यान्सर छ भने चाहिँ बच्चा बच्चीमा पनि स्तन क्यान्सर हुने चान्स चाहिँ बढ्छ। त्यस्तै हर्मोनल कारणहरूले गर्दा पनि स्तन क्यान्सरको चान्स होइन। यो फ्याक्टरहरू जस्तै अब हामीले आफ्नो तौल चाहिँ घटायो भने होइन, नर्मलमा राख्यौँ भने, त्यस्तै चुरोट बन्द गऱ्यौँ भने, फिजिकल एक्सर्साइज गऱ्यौँ भने, रक्सीको सेवन बन्द गऱ्यौँ र हेल्दी खानेकुराहरू खायौँ भने चाहिँ क्यान्सर हुने चान्स चाहिँ घट्छ। अब नेपालको डाटा पाठेघरको मुखको क्यान्सर पर्छ भने दोस्रोमा चाहिँ सबभन्दा कमन क्यान्सर चाहिँ स्तनको क्यान्सर नै हो र यो स्तनको क्यान्सरले गर्दा चाहिँ धेरैजनाको चाहिँ मृत्यु नेपालमा देखिएको छ। अब के के चाहिँ सिम्टम्सहरू हुन्छ, के चाहिँ लक्षण हुन्छ, लक्षणहरू हामीले स्तन क्यान्सरको हुन्छ भन्दादेखि कहिलेकाहीँ चाहिँ के हुन्छ भने निप्पलकोबाट चाहिँ डिस्चार्जहरू भन्नाले अब रगतहरू पानीहरू आउन सक्छ, त्यो पनि स्तन क्यान्सरको लक्षण हो। त्यस्तै गरी स्तनको चाहिँ आकार प्रवृत्ति हेर्दा चाहिँ कहिलेकाहीँ गाँठागुठीहरू के हो भने स्तनमा मात्रै नभइकन काखीमा गाँठागुठी आयो भने पनि त्यो पनि एउटा लक्षण हो। त्यस्तै गरी निप्पलको साइज चाहिँ ठुलो या त अप्राकृतिक रूपले बढेको छ भने पनि त्यो स्तन क्यान्सरको लक्षण हुनसक्छ। त्यस्तै गरिकन अरू भन्नुपर्दादेखि स्तनको आकार चाहिँ अप्राकृतिक रूपले चाहिँ अब बढेर अलिकति तल खस्केको जस्तो देखिनु होइन आयो भने चाहिँ हामीले के गर्नुपर्छ भने पहिला चाहिँ अब हामीले आफैले पनि चेक गर्न सक्छौँ होइन, केही गाँठागुठी छ कि भनेर आफ्नो स्तनमा चाहिँ छामेर चेक गर्न सक्छौँ। त्यस्तै गरी हामीले काखी पनि चेक गर्नुपर्छ या त कुनै पनि बेला शङ्का लागेको छ भने चाहिँ अब कुनै इमेजिङहरू गर्छौँ, जस्तै भिडियो एक्सरे गर्छौँ या त म्यामोग्राम गर्छौँ। अब कुन गर्ने भन्नाले चाहिँ 40 वर्षको त्यसमा चाहिँ के हुन्छ भने स्तन चाहिँ अलिक दह्रो हुन्छ होइन, त्यस बेला चाहिँ राम्रोसँग केही डल्लाडल्लीहरू छ भने चाहिँ पत्ता लाग्छ। त्यसपछि चाहिँ अब हामीले साँच्ची नै डल्लाडल्ली छ भने चाहिँ त्यसको चाहिँ एफएनएसी या त मासुको जाँच गरेर अब त्यो क्यान्सर हो कि अरू सामान्य इन्फेक्सन सिस्टहरू हो भनेर चाहिँ जाँच गर्छौँ। अब यो फोटोमा चाहिँ हामीले देख्न सक्छौँ होइन, त्यहाँ चाहिँ अब एउटा अबनर्मल खालको क्यान्सरको मासुभित्र चाहिँ स्तनमा पलाएको छ। त्यसको चाहिँ भिडियो एक्सरेहरू गरिसकेपछि एउटा निडल बायोप्सीले चाहिँ सानोहरू भयो होइन। अब स्क्रिनिङको कुरा चाहिँ कहिले आउँछ भने कुनै पनि लक्षणहरू नदेखिँदादेखि नै त्यो हामीले चाहिँ यस्तो टेस्टहरू गर्नु पऱ्यो कि ताकि यो या त सेल्सहरू छ भने चाहिँ पहिल्यै पत्ता लागोस् भनेर गरिने जाँचहरूलाई हामीले स्क्रिनिङ भन्छौँ। अब स्क्रिनिङ किन महत्त्वपूर्ण छ भने स्क्रिनिङले चाहिँ कुनै पनि लक्षण देखिनुभन्दा अगाडि नै पहिले नै स्वास्थ्य समस्याको जाँच गर्दछ। प्रारम्भिक पहिचान भयो भने चाहिँ यसले सफलतापूर्वक क्यान्सरको पत्ता लाग्छ। पहिलो स्टेजमै या त क्यान्सर हुनुभन्दा अगाडि प्रिमलिग्नेन्ट स्टेज भन्छौँ त्यसलाई चाहिँ, त्यस बेला नै पत्ता लाग्यो भने पहिल्यै हामीले चाहिँ उपचार गर्न सक्छौँ। र त्यो कारणले चाहिँ के हुन्छ भने मृत्युदर चाहिँ त्यसले एकदमै घटाउँछ। पहिलो किनभने स्टेज 1 को बिरामीको चाहिँ क्यान्सरले चाहिँ मर्ने दर चाहिँ धेरै कम हुन्छ, 90% जति त बाँच्नुहुन्छ। तर।